ठुल्ठुला आयोजनाहरूको सार्वजनिक खरिद गर्दाखेरि ओपन कम्पिटिटिभ बिडिङबाट गर्नुपर्छ, खुला प्रतिस्पर्धाबाट गर्नु।
सो G2G अरे नि त, गभर्मेन्ट टु गभर्मेन्ट, त्यो मोडल पो भयो अरे त अहिले।
G2G पनि हुँदैन। हेर्नुहोस्, त्यो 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 गलत हो। G2G पनि हुँदैन, गलत त्यही हो, त्यो गलत हो, गलत त्यहीँबाट गलत सुरु भयो।
भनेपछि गलत त्यहीँ भयो, गलत त्यहीँबाट सुरु भयो।
लुकी छिपिकन भित्रभित्रबाट चाहिँ नेगोसिएट गरेर चाहिँ नि कमिसन बनिएका छन्। कमिसन होइन, त्यो त भ्रष्टाचार हो। कर्मचारीले कमिसनको नाममा लिने, राजनीतिज्ञले मन्त्रीले कमिसनको नाममा लिने हो भने त्यो त आउटराइट भ्रष्टाचार हो।
नैतिकताको प्रश्न प्रधानमन्त्रीमा जान्छ कि जाँदैन? यो खालको स्थितिमा उहाँको सबैभन्दा विश्वासिलो पात्र नै गोकुल प्रसाद बास्कोटा भनेर बाहिर चिनिएको हो नि त डाक्टर महत।
होइन, त्यो जान्छ
नैतिकताको आधारमा चाहिँ राजीनामा दिन पनि मिल्छ प्रधानमन्त्रीले?
होइन। राजीनामा अब दिन चाहेको खण्डमा it is up to him. अब हामीलाई त यसो लागेको थियो अख्तियारले चाहिँ शुद्ध काम नै गर्नुपर्छ, तर सरकारबाट प्रभावित भएको जस्तो अहिले देखिन्छ।
नेकपाको सरकार आएपछि भएको समस्या हो यो त। विगतमा कङ्ग्रेसले नै बिगार्दै ल्याएको हो, यो ढङ्गबाट अगाडि गरेको हो। कर्मचारीमा पनि राजनीतिकरण यो त्यो जति पनि छ कङ्ग्रेसले नै गर्दै ल्यायो। अहिले सबै दोष जति चाहिँ हाम्रो टाउकोमा तपाईँहरू हाल्नुहुन्छ भनेर नेकपाका साथीहरूले अथवा कहिलेकाहीँ सरकारकै जिम्मेवार व्यक्तिहरूले पनि यस्ता कुराहरू चाहिँ बोलिरहेका हुन्छन् सार्वजनिक कार्यक्रमहरूमा। यसमा तपाईँ के भन्नुहुन्छ
होइन, यसमा चाहिँ म के भन्छु भने
डाक्टर महत? अब कङ्ग्रेसले खेल्नुपर्ने भूमिका के हो? अब कङ्ग्रेसले के गर्नुपर्छ?
महाधिवेशन नजिक आउन लागेको छ, कसरी महाधिवेशनलाई प्रभाव पार्ने भन्ने होइन, त्यसलाई निष्पक्ष ढङ्गबाट कसरी चाहिँ अगाडि बढ्ने त्यो ढङ्गले चाहिँ नेतृत्वबाट पनि सुरु हुनुपर्छ। यस्ता कतिपय गलत कामहरू पनि चाहिँ अहिलेको सरकारले गर्दैछन्, त्यसमा त सशक्त ढङ्गले चाहिँ विपक्षी दलले आपत्ति गर्नुपर्छ। विपक्षी दलले त विपक्षी भएर भनेर भन्लान्, तर चाहिँ यो कुरा सर्वसाधारणलाई नै सोध्नु। अहिले जति चाहिँ भ्रष्टाचारको कथा कहिले पनि सुन्न पाइँदैन। यति हल्का ढङ्गबाट चाहिँ संविधान संशोधन हुन्छ। अहिले संविधान लागू भएको 3 वर्ष भएको छैन, अब चाहिँ समिति।
समिति नै बनाइसके त। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ यति बेला जसरी गोकुल प्रसाद बास्कोटा र विजय प्रकाश मिश्रको बीचमा 70 करोडको जुन प्रकारको डिल भएको अडियो सार्वजनिक भयो, यो अडियो सार्वजनिक भएपछि गोकुल प्रसाद बास्कोटाले मन्त्री पदबाट राजीनामा दिए। तर गोकुल प्रसाद बास्कोटाले राजीनामा दिएर मात्र पुग्दैन, यसमा जोडिएका, यसमा कनेक्सन भएका सबैको विषय प्रसङ्गमा छानबिन हुनुपर्छ भनेर यति बेला आम व्यक्तिहरूले, आम सर्वसाधारणले यो खालको आवाज उठाइरहेका छन् र स्वयं नेकपा सत्तारूढ दलभित्रकै कतिपय व्यक्तिहरूले, कतिपय नेताहरू, कार्यकर्ताले पनि यो खालको आवाज यति बेला उठाइरहेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले यो विषय प्रसङ्गमा जसरी भूमिका खेल्न सक्नुपर्ने थियो, पहरेदारी गर्न सक्नुपर्ने थियो, त्यो ढङ्गको प्रस्तुति देखिएन भन्ने खालका गुनासो पनि नेपाली कङ्ग्रेसप्रति यति बेला बढ्दै गइरहेको छ। वास्तवमा यस्ता खालका एकपछि अर्को गर्दै ओली सरकारको भ्रष्टाचारको जुन काण्डहरू आइरहेका छन् त्यसमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले किन अहम भूमिका निर्वाह गर्न सकिरहेको छैन? केवल एउटा विरोधको नाममा विरोध गरिरहेको छ, परिणाममुखी ढङ्गको विरोध पनि भइरहेको छैन। नेपाली कङ्ग्रेस एउटा मूक दर्शक मात्रै भयो भन्ने खालको आरोपहरू पनि लागिरहेको छ। वास्तवमा अब यस प्रकारका घटनाहरू मुलुकमा घट्दै जाँदा अबको भूमिका नेपाली कङ्ग्रेसले कसरी गर्न सक्नुपर्छ? आजको सूत्र बहसमा हामीले यिनै विषयमा बहस गर्ने जमर्को गरेका छौँ र त्यसका लागि आज हामीसँग सूत्र बहसमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री डाक्टर रामशरण महत। डाक्टर महतसँगको बहस आजको सूत्र बहसमा यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। डाक्टर महत, यहाँलाई सूत्र बहसमा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर महत, अहिले जसरी एउटा मतदाताले, नेपाली मतदाताले स्पष्ट बहुमतको सरकार नेपाल कम्युनिस्ट पार्टीले चलाओस्, यो 6 महिने 9 महिने सरकारबाट दिक्क भएर देशको समृद्धि होस्, देशको चाहिँ विकास होस् भनेर जुन एउटा अपेक्षा थियो, त्यो ढङ्गको काम चाहिँ अहिलेको वर्तमान सरकारले गर्न सकेन भन्ने र आम बुझाइ पनि रह्यो र अहिलेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि त्यसरी नै बुझिरहेको अवस्था छ। तर कङ्ग्रेसले पनि आफूले खेल्नुपर्ने जुन भूमिका छ यी खालका मोमेन्टमा, यो खालको गतिविधिमा सरकारका रवैयाप्रति कङ्ग्रेस पनि अलिकति फितलो किसिमले प्रस्तुति गर्यो, यो खालको फितलो प्रस्तुति रह्यो भन्ने पनि धेरैले समीक्षा गरेका छन्। डाक्टर महत, तपाईँ के भन्नुहुन्छ?
होइन, पहिले त यो कुरा सत्य हो, जनताले वर्तमान सरकारबाट जुन अपेक्षा गरेको थिए 5 वर्षको लागि राम्रो म्यान्डेट पाएको, बहुमत भएको, पछि अन्य पार्टीले पनि चाहिँ नि सहयोग गर्ने त्यसमा चाहिँ नि भनेपछि झन्डै 2/3 बहुमत भनेपछि चाहिँ नि अब यो स्थिर सरकार भएको हुनाले यसबाट धेरै उपलब्धि हुनसक्छ। फेरि यिनीहरूले जनता समक्ष चाहिँ नि आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दाखेरि चाहिँ धेरै आशा पनि जगाएका थिए, अपेक्षा पनि जगाएका थिए। तर बिल्कुलै अहिले निराशाको अवस्था छ, निराशाको अवस्था छ। सरकारबाट कोही पनि प्रसन्न छैनन्। वास्तवमा तपाईँले भन्नुभएको कुरा केही हदसम्म सत्य हो। अब काङ्ग्रेसले भन्दा पनि, हाम्रो पार्टीले भन्दा पनि चाहिँ नि सर्वसाधारणले अथवा चाहिँ नि नागरिक समाजले, त्यो सार्वजनिक मिडियाले होइन, उनीहरूले चाहिँ नि बढी सरकारलाई आलोचना गरेका छन्। काङ्ग्रेसले पनि आलोचना नगरेको होइन, यो सरकारले गरेका चाहिँ नि आपत्तिजनक गलत कामहरूलाई काङ्ग्रेसले पनि बोलिराखेका छन्, संसदमा पनि बोलिएको छ, बाहिर पनि नबोलिएका हुन्। तर जति प्रतिपक्षले सशक्त ढङ्गबाट बोल्नु यो चाहिँ नि विरोध गर्नु पर्थ्यो, सशक्त ढङ्गबाट आपत्ति जनाउनु पर्थ्यो, त्यो चाहिँ भएन भन्ने चाहिँ नि अलिकति गुनासो सुनिन्छ।
धेरै गुनासो आइरहेको छ डाक्टर महत।
त्यसमा केही सत्यता पनि छ। त्यसकारण अझ बढी सशक्त हुनु पर्यो भनेर चाहिँ मैले साथीहरूलाई पनि भनेको छु। म त संसदमा नै छैन, यो त संसदबाटै सुरु हुनुपर्छ, संसदबाटै सुरु हुनुपर्छ। आवश्यक परेको बेलामा सडकमा पनि जानुपर्छ। यसको लागि चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि चाहिँ अब यो वातावरण बनिराखेको छ। अब यसरी चुप लागेर बस्ने होइन, खालि आवाज मात्रै उठाउने होइन, अझ सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि एउटा यो चाहिँ नि ओपिनियन, एउटा धारणा बनिराखेको
अब जस्तै डाक्टर महत, अहिले पछिल्लो समयमा विजय प्रकाश मिश्र र गोकुल प्रसाद बास्कोटाको बिचमा जुन अडियो लिक भयो, बाहिर आयो, जुन 70 करोडको डिलको कुराहरू आयो, अब यसमा पनि नेपाली कङ्ग्रेसले कसरी अगाडि बढ्छ त?
छ। हो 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 हो
किनभने अब निष्पक्ष रूपमा यहाँ छानबिन हुनुपर्छ। यसमा त्यहाँ अडियोमा भनिएको छ हामी भन्ने शब्दहरू छन्, अरू शब्दहरू पनि त्यहाँ प्रयोगहरू भएका छन्। को हो त हामी, कहाँसम्म कनेक्सन छ? फेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ पहिला नै जानकारी गराइएको थियो केही समय अघि भन्ने पनि प्रसङ्ग आइरहेको छ। जानकारी गराइएको थियो भने प्रधानमन्त्रीले किन नजरअन्दाज गर्नुभयो? यो यस्ता यस्ता यावत प्रश्नहरू आएपछि प्रतिपक्षी दलको एउटा अहम भूमिका त रहन्छ नि त। अब कङ्ग्रेसले यसलाई कसरी हेर्नुपर्छ?
होइन, प्रतिपक्षले यो कुरा आउने बित्तिकै संसदमै उहाँहरूले चाहिँ नि संसदमै चाहिँ घेराउ गर्नुभयो, संसद बहिष्कार गर्नुभयो, संसदमै स्थगन भयो नि होइन। त्यसपछि चाहिँ नि राजीनामा पनि आयो, राजीनामा पनि आयो। एउटा बाटो त अब खुलिसकेको छ। अब निष्पक्ष ढङ्गबाट चाहिँ छानबिन हुनु पर्यो। अब प्रधानमन्त्रीको अथवा पुग्यो, होइन होइन होइन, राजीनामा दियो, अब छानबिन त हुनु बाँकी छ, निष्पक्ष ढङ्गबाट चाहिँ छानबिन हुनु पर्यो।
अब राजीनामा दिएपछि पुग्यो त, अब राजीनामा दिएपछि पुग्यो।
यो जस्तो सिआइएले चाहिँ अख्तियार यो चाहिँ दुरुपयोग अनुसन्धान आयोगले चाहिँ राम्रोसँग चाहिँ छानबिन गर्नु पर्यो, अदालतमा जानु पर्यो। अझ मैले आपत्ति कुरो चाहिँ के भने भ्रष्टाचारका कुराहरू अब योसँग सम्बन्धित छन्। खुलेआम भ्रष्टाचारका कुरा भएका चाहिँ अडियो टेप चाहिँ बाहिर आएको छ। र त्यसको साथसाथै अर्को आपत्तिजनक जो क्याबिनेटले नै गल्ती गरेको भनेको सुनिएको सत्यता के हो, अब त्यो त जो सुनिएको चाहिँ नि जानकारीमा आएको छ। हेर्नुहोस्, कुनै पनि चाहिँ सार्वजनिक खरिद गर्दाखेरि, ठुल्ठुला आयोजनाहरूको सार्वजनिक खरिद गर्दाखेरि ओपन कम्पिटिटिभ बिडिङबाट गर्नुपर्छ, खुला प्रतिस्पर्धाबाट गर्नु।
सब G2G अरे नि त, गभर्मेन्ट टु गभर्मेन्ट, त्यो मोडल पो भयो अरे त अहिले
G2G पनि हुँदैन। हेर्नुहोस्, त्यो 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 गलत हो। G2G पनि हुँदैन। G2G यदि कुनै पनि सरकारले अनुदानमा कुनै चाहिँ दिन लागेको छ भने उसले चाहिँ नि सामान दिन सक्छ, एउटा कम्पनीबाट दिलाउन सक्छ। तर सरकारले यदि ऋण लिएर चाहिँ नि त्यो सामान किन्न खोजेको छ, अहिलेको जस्तो सेक्युरिटी प्रेसको कुरो छ होइन, सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरो छ, अब त्यसको लागि चाहिँ नि एउटा कुनै बाइल्याटरल सरकारबाट, फ्रान्सको सरकारबाट भन्ने सुन्छु, त्यहाँको सरकारबाट चाहिँ ऋण लिने 20-30 अरब कति ऋण लिने, अब त्यो ऋण चाहिँ ऋण यसरी लिने ऋण चाहिँ नि ऋणबाट लिने सामान प्रोक्युरमेन्ट जो खरिद गर्ने हो त्यसको लागि खुला प्रतिस्पर्धा हुनैपर्छ।
सेक्युरिटी प्रेसको।
त्यो फ्रान्सभित्र नै खुला प्रतिस्पर्धा होस्, फ्रान्सको सरकार G2G एउटा कम्पनीबाट गर्ने हुँदै होइन।
ए G2G भनेर गर्न पाइँदैन
त्यो त मैले पहिलेबाट हाम्रो एउटा वैदेशिक नीति नै छ, विदेशी सहायता सम्बन्धी नीति नै छ। हामीले ऋण लिँदाखेरि चाहिँ नि कुनै एउटै कम्पनीसँग प्रोक्युरमेन्ट टाइड गर्न चाहिँ नि एउटा कम्पनीसँग पाइँदैन।
भनेपछि गलत त्यहीँ भयो, गलत त्यहीँबाट सुरु भयो।
गलत त्यही हो, त्यो गलत हो, गलत त्यहीँबाट गलत सुरु भयो। अनि त्यहाँमाथि ऊबाट लिने कि ऊबाट लिने भने व्यक्तिगत व्यक्तिगत बार्गेनिङ पनि भइराखेको छ है।
कहिले स्विजरल्यान्डबाट, कहिले जर्मनबाट, कहिले फ्रान्सबाट।
त्यस कारण चाहिँ नि उचित चाहिँ नि प्रतिस्पर्धा गर्नुपर्छ त्यसमा। जस्तो प्राइभेट इन्भेस्टमेन्ट नै हुनसक्छ भने प्राइभेट इन्भेस्टमेन्ट जसले ल्याए पनि हुन्छ होइन। सरकारले खरिद नै गर्ने हो भने पनि त्यो खरिद गर्ने हो भने चाहिँ नि त्यो प्रतिस्पर्धा, खुला प्रतिस्पर्धाबाट चाहिँ नि खरिद गर्नुपर्छ। जसले बेस्ट अफर दिन्छ त्यसबाट खरिद गर्ने हो। त्यसलाई भित्रभित्र चाहिँ नि एकदम अत्यन्त तपाईँको चाहिँ नि यो ट्रान्सपरेन्ट ढङ्गबाट गरिनुपर्छ। लुकी छिपिकन भित्रभित्रबाट चाहिँ नेगोसिएट गरेर चाहिँ नि कमिसन बनिएका छन्। कमिसन होइन, त्यो त भ्रष्टाचार हो। कमिसन खाने त होइन, कमिसन भनेको त व्यापारीले कुनै सामान बिक्री गराए बापत कमिसन लिन्छ, त्यो कमिसन यति पाए भनेर सरकारलाई घोषणा गर्नुपर्छ, सरकारलाई डिक्लेयर गर्नुपर्छ र त्यसको लागि ट्याक्स पनि तिर्नुपर्छ।
यसलाई कमिसन भन्ने कि करप्सन भन्ने?
तर कर्मचारीले कमिसनको नाममा लिने, राजनीतिज्ञले मन्त्रीले कमिसनको नाममा लिने हो भने त्यो त आउटराइट भ्रष्टाचार हो। त्यो त कमिसन हुँदैन, करप्सन, आउटराइट करप्सन, आउटराइट भ्रष्टाचार हो।
करप्सन नै हो त्यो।
त्यो कमिसन हुँदै होइन। कमिसन भनेको त व्यापारिक कुरो हो। व्यापारीले कुनै सामान बिक्री गरे बापत यति प्रतिशत फाइदा हुने भन्ने, त्यो फाइदा छ भने त्यो चाहिँ नि सरकारलाई डिक्लेयर गर्नुपर्छ, घोषणा गर्नुपर्छ र त्यसको ट्याक्स तिर्नुपर्छ, होइन? जस्तो तपाईँको अहिले यहाँ चिनी के अरे चुरोट उद्योग होस् अथवा चाहिँ विभिन्न प्रकारका अल्कोहल रक्सीहरू हुन्, दुकानदारहरूले होलसेलरले बिक्री गर्छ, उसले बिक्री गर्छ, त्यो गरे बापत चाहिँ नि सप्लायरसँग चाहिँ प्रोड्युसरसँग उनीहरूले चाहिँ नि केही निश्चित कमिसन लिन्छन्। त्यो कमिसन कति लिए त्यो चाहिँ नि ट्याक्स अफिसलाई घोषणा गर्नुपर्छ यो भने, अनि ट्याक्स तिर्नुपर्छ। तर
अब डाक्टर महत, मैले अब प्रसङ्ग जोड्न चाहेँ, जस्तो भनौँ न अहिले यो जुन किसिमको अब यहाँले कमिसन होइन, यो करप्सन भन्ने कुरा पनि आयो र गोकुल प्रसाद बास्कोटाले मन्त्री पदबाट राजीनामा पनि दिनुभयो। अब यहाँ प्रसङ्ग अर्को कहाँनिर जोडिराखेको छ भने नेपाली कङ्ग्रेसले सरकारलाई खबरदारी गर्ने, अधिनायकवाद शैलीमा नजाओस्, करप्सनमा लिप्त नहोस् र समृद्धि र विकास होस् भनेर प्रमुख प्रतिपक्षीको हैसियतले उसले एउटा छाया सरकार गठन गर्यो।
हो,
तर 9 महिना चुप्प लागेर सुतेर बस्यो। जब अहिले यो अडियोहरू बाहिर आएर लिक भएपछि, यत्रो प्रोपोगान्डा भएपछि बल्ल 9 महिनापछि बैठक बसेर अब प्रत्येक महिना तिमीहरूले रिपोर्टिङ गर, जिम्मेवारी जसले लिएका छौ, अब भ्रष्टाचारमा खबरदारी गर भनेर भन्नुको अर्थ के?
त्यो त भनिहालेँ नि मैले, अल्छी भएको त अब त्यो संसदीय दलमा भएका जो छाया सरकारमा बस्नेहरूलाई उहाँले नै जवाफ दिनु पर्यो किन भयो भन्ने।
किन यति अल्छी भएको नेपाली कङ्ग्रेस भन्नु त?
म त अहिले संसदमा पनि छैन, यो पार्लियामेन्ट्री पार्टीमा त अब संसदमा नभएको हुनाले चाहिँ कमजोरी त होइन, कमजोरी त नेतृत्वको पनि कमजोरी छ, व्यवस्थापनमा पनि कमजोरी छ।
अनि कमजोरी कहाँ हो त भन्नु त? कङ्ग्रेसमा कमजोरी देखियो त।
यो कुरो त हामीले पटक पटक भन्दैछौँ, व्यवस्थापनमा एकदमै कमजोरी छ। हाम्रो पार्टीको अहिलेको कमजोरी भनेको व्यवस्थापनको कमजोरी हो। नेतृत्वले जसरी व्यवस्थापन जसरी सम्हालेर जसरी सशक्त रूपमा चाहिँ नि एकताबद्ध गराएर चाहिँ अगाडि बढ्नु पर्थ्यो र चाहिँ नि पार्लियामेन्टमा नि जति सशक्त हुनुपर्थ्यो त्यति भएको छैन भन्ने गुनासो चाहिँ नि हाम्रो पार्टीभित्रै पनि छ।
र 9 महिनासम्म चाहिँ केही नगरिकन बस्ने, अब यत्रो स्क्यान्डल भएपछि बल्ल कङ्ग्रेस चाहिँ तात्यो भनेर अलिकति फितलो प्रस्तुतिको रूपमा चाहिँ लिएका छन् है डाक्टर महत।
होइन, केही पनि नगर्ने त होइन, ठाउँ ठाउँमा त सम्बन्धित मान्छेले चाहिँ नि अब तपाईँको संसदको समितिहरूमा नि कुरा उठाइराखेका छन्, पार्लियामेन्टमा नि साथीहरूले नउठाएको होइन। जति सङ्गठित ढङ्गबाट, जति सशक्त ढङ्गबाट यो कुरो नेताहरूबाटै पार्लियामेन्टमा उठ्नु पर्थ्यो त्यो चाहिँ उठेको छैन भन्ने चाहिँ नि गुनासो छ, होइन?
अब डाक्टर महत, अब यो समग्र जुन अडियो लिकको प्रसङ्ग छ, यो यसमा एउटा भ्रष्टाचारको प्रसङ्ग जोडियो, अर्को नैतिकताको प्रसङ्ग पनि जोडिन्छ।
त्यो गुनासो छ।
राजनीतिमा त नैतिकता भन्ने कुराहरू पनि आउँछ नि त कहिलेकाहीँ, होइन? अस्ति
पहिला त यो भ्रष्टाचारको कुरो भन्दा पनि मैले अगाडि नै भनिसकेँ, यो त हाम्रो एउटा योसम्म अहिलेसम्मको परम्परा, यो चाहिँ विदेशी नीति थियो। कुनै पनि ऋणबाट हामीले खरिद गर्ने कुरो चाहिँ नि कम्पिटेटिभ बिडिङबाट नै गर्नुपर्छ, मैले अगाडि नै भनिसकेँ।
यो G2G काम छैन भन्नुभयो, यसरी गर्न मिल्दैन भन्नुभयो,
त्यो नैतिकता मात्रै होइन, त्यो त नीतिको विपरीत, त्यो कुशासन भयो, त्यो सुशासन नै भएन, कुशासन भयो, कुशासन हो।
कुशासन नै भयो,
त्यसको पछाडि मोटिभ चाहिँ नि भ्रष्टाचार हो, त्यसको पछाडि चाहिँ उद्देश्य त्यो देखिन्छ।
उद्देश्य त्यो देखियो। अब यसको नैतिकताको पनि प्रश्नहरू आउन सक्छ।
त्यति मात्रै अरू देखिहाल्नु भएको छ नि। अहिले चाहिँ नि कतिपय चाहिँ नि अब यो के अरे तपाईँको यति ग्रुपलाई, यति होल्डिङलाई कति कति जमिनहरू दिएको छ।
यति होल्डिङ्सलाई नेपाल ट्रस्टको जग्गा,
त्यस्तै चाहिँ नि गोकर्ण रिजोर्ट जो गोकर्ण पार्क जसरी लिजमा दिइयो, 5 वर्ष बाँकी हुँदा हुँदै अर्को चाहिँ 25-30 वर्षको लागि एक्सटेन्ड गरियो। त्यो बारेमा विवाद त चाहिँ नि गम्भीरतापूर्वक त्यो विवाद आइराखेको छ। त्यति मात्रै होइन, तपाईँको चाहिँ अरू पनि यति यति धेरै गलत कामहरू चाहिँ अहिले भएको छन् संसदमा। जो जो विधेयक
अब अख्तियारकै काम कारबाहीलाई तपाईँले प्रश्न उठाउनु भएको छ, त्यो खालको स्थिति देखिएको छ। कसैलाई लाखा, कसैलाई पाखा, कसैलाई मुद्दा दर्ता गर्ने, कसैलाई छोड्ने।
हो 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 हो
अब शारदा प्रसाद त्रितालको त्यही बालुवाटार ललिता निवासको जग्गा प्रकरणमा बकाइदा जसको नाम उल्लेख गरिएको छ तीमध्ये केही व्यक्तिलाई किन मुद्दा हालिएन भन्ने प्रसङ्ग त्यहाँ जोडिएको छ।
हो हो हो
यावत प्रसङ्गहरू छन्। अब यो मैले पछिल्लो प्रसङ्ग नै मैले केन्द्रित हुन चाहेँ। जस्तो नैतिकताको प्रश्न प्रधानमन्त्रीमा जान्छ कि जाँदैन यो खालको स्थितिमा उहाँको सबैभन्दा विश्वासिलो पात्र नै गोकुल प्रसाद बास्कोटा भनेर बाहिर चिनिएको हो नि त डाक्टर महत।
होइन, त्यो जान्छ,
नैतिकताको प्रश्न जान्छ कि जाँदैन भनिदिनु न।
त्यही सुनिन्छ होइन। नैतिकता त अब मैले भनिहालेँ नै चाहिँ नि, यो नैतिक रूपले त यहाँ हल्ला खल्ला मात्रै बढी गरिन्छ, प्रचार गरिन्छ, प्रोपोगन्डा गरिन्छ, मेरो मान्छे र तेरो, यो चाहिँ नि नैतिक रूपले चाहिँ नि त्यो ठिक बिल्कुलै होइन। त्यो
भनेपछि नैतिकताको आधारमा चाहिँ राजीनामा दिन पनि मिल्छ प्रधानमन्त्रीले?
होइन। राजीनामा अब दिन चाहेको खण्डमा it is up to him, तर प्रधानमन्त्रीको पनि सम्बद्धता छ कि छैन त्यसमा छानबिन भएको खण्डमा चाहिँ नि अनि प्रधानमन्त्रीमा पनि दोष लगाउन सकिन्छ। त्यसकारण पहिला यसको लागि निष्पक्ष ढङ्गबाट छानबिन हुनु पर्यो। तर
छानबिन गर्ने फेरि कसले डाक्टर महत? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने कि गर्ने त निकाय संवैधानिक आयोग उही हो, फेरि
त्यही हो, होइन होइन। मेरो त्यसो भएर आपत्ति नै पहिलेदेखि के भन्दैछु भने संवैधानिक निकाय जस्ता बडीमा चाहिँ नि यो राजनीतिक निकटताको आधारमा मेरो मान्छे र तेरो मान्छे भनेर नियुक्ति गर्ने हुँदै होइन। कुन कामको लागि को क्वालिफाइड छ त्यसको लागि चाहिँ नि पार्टीसँग आबद्ध र सम्बद्ध पार्टीका मान्छे र प्रधानमन्त्रीको र ढिस्कानको मान्छे होइन, त्यो ढङ्गबाट होइन। अब न्यायपालिकामा समेत त्यसबाट प्रभावित हुन थालेको छ। त्यसकारण चाहिँ right man in the right प्लेसको कुरो छैन। यो प्राविधिक क्षमता अनि प्रशासनिक क्षमता, नेतृत्वको क्षमता अनि उसको चाहिँ इन्टिग्रिटी, शुद्धता, अनेस्टी, त्यसको आधारमा नियुक्ति हुनुपर्छ। अब हामीलाई त यसो लागेको थियो अख्तियारले चाहिँ शुद्ध काम नै गर्नुपर्छ, तर सरकारबाट प्रभावित भएको जस्तो अहिले देखिन्छ।
त्यो देखिन्छ।
किनभने अख्तियारले गरेका काममा सबभन्दा ठुलो डिफेन्ड चाहिँ नै यो अहिले राजीनामा दिने मन्त्रीले नै, जस्तो हामीले भन्यौँ अख्तियारले निष्पक्ष ढङ्गबाट भएन, सरकारबाट प्रभावित भएर विपक्षी दलको चाहिँ नि नेतालाई चाहिँ नि दोष लगाउने, सत्ताधारी दलकालाई चाहिँ नि छुट दिने, त्यो भयो। त्यसकारण चाहिँ नि उनको विपक्षी दलको हाम्रो उसको देखिया छ, उसको पनि त्यत्रो गल्तीहरू देखिँदैन। त्यसकारण निष्पक्ष सरकारबाट प्रभावित भएर सरकारको प्रभावमा परेर छानबिन भयो भनेर चाहिँ नि हाम्रो पार्टीभित्र यस्तो निकै चर्चा भएको छ। ती आवाज पनि उठेका छन्, किनभने त्यसको निष्पक्ष ढङ्गबाटै भएको हो भनेर चाहिँ नि अब त्यसमा पब्लिकली डिफेन्ड गर्ने चाहिँ नि अब सरकारकै प्रवक्ता मन्त्री, सरकारकै सञ्चार मन्त्री जो प्रवक्ता छन् भनेपछि त सरकारबाटै प्रभावित भएर चाहिँ नि काम भएको जस्तो देखियो।
भनेपछि अनुसन्धानमा पनि के हो के हो भन्ने स्थिति चाहिँ छ।
हो,
अनुसन्धान अब कसरी होला भन्ने कुरामा अख्तियारले कसरी गर्ला भन्नेमा के हो के हो भन्ने एउटा आशंका गर्ने ठाउँ चाहिँ छ।
त्यसकारण चाहिँ नि आशंका गर्ने ठाउँ छ।
त्यसो भए
त्यसकारण निष्पक्षता चाहियो। त्यसकारण चाहिँ नि मैले त पहिलेदेखि भन्दैछु, अहिले त कर्मचारी तन्त्रमा पनि पार्टीकरण बढी भएको छ, पार्टीकरण बढी भएको छ। योग्यताको आधारमा, उपयुक्तताको आधारमा ठाउँ ठाउँमा जिम्मेवारी दिइएको छैन, छिनछिनमा चाहिँ ट्रान्सफर गरिएको छ। यो चाहिँ स्थायी सरकार भनेको छ, 5 वर्षको सरकार भनेको छ, तर सरकार 5 वर्ष रहे पनि त्यो प्रशासन यन्त्रमा चाहिँ नि त्यो ऊ छँदैछ नि, एउटा समयसम्म कमसेकम 2-3 वर्ष 4 वर्षसम्म चाहिँ निरन्तर रूपमा चाहिँ काम रहोस्, त्यहाँ प्रशस्त अस्थिरता देखिएको छ। संवैधानिक निकायमाहरूमा पनि चाहिँ नि अब राजनीतिक प्रभावका आधारमा, राजनीतिक निकटताको आधारमा नियुक्ति गर्ने प्रवृत्ति पनि त्यो देखिन थालेको छ। त्यसमा चाहिँ नि अवश्य सुधारको जरुरत छ।
अब डाक्टर महत, अहिले नेकपाले प्राय गरिकन सत्तारूढ दलले जब जब कुनै समस्या आउँछ नि, चाहे सीमा विवादका कुराहरू हुन् या बालुवाटार प्रकरणकै कुराहरू हुन् या अहिले यहाँले भने जस्तै प्रसङ्गहरू होस्, जब जब कुनै प्रसङ्ग आउँछ सोझै यस्तो खालको आन्सर आउँछ कि यो नेकपाको सरकार आएपछि भएको समस्या हो, यो त विगतमा कङ्ग्रेसले नै बिगार्दै ल्याएको हो, यो ढङ्गबाट अगाडि गरेको हो, कर्मचारीमा पनि राजनीतिकरण यो त्यो जति पनि छ कङ्ग्रेसले नै गर्दै ल्यायो, अहिले सबै दोष जति चाहिँ हाम्रो टाउकोमा तपाईँहरू हाल्नुहुन्छ भनेर नेकपाका साथीहरूले अथवा कहिलेकाहीँ सरकारकै जिम्मेवार व्यक्तिहरूले पनि यस्ता कुराहरू चाहिँ बोलिराखेका हुन्छन् सार्वजनिक कार्यक्रमहरूमा। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, यसमा चाहिँ म के भन्छु भने नेपाली काङ्ग्रेसमा पनि यदा कदा चाहिँ नि अलिकति भएको होला, म मान्दै बिल्कुलै हरेक ठाउँ, तर समग्रमा हेर्दाखेरि काङ्ग्रेसको समयमा जति चाहिँ नि एउटा निष्पक्ष ढङ्गबाट कर्मचारीहरू चाहिँ नियुक्त गरिन्थे, त्यस्तो अहिले चाहिँ भइराखेको छैन। मलाई थाहा छ गिरिजाबाबु पहिले प्रधानमन्त्री हुँदा पनि कतिपय नोन लेफ्टिस्टहरूलाई पनि चाहिँ एकदम लिफ्ट उ गरेर चाहिँ योग्यताको आधारमा ठाउँ ठाउँमा महत्त्वपूर्ण ठाउँमा राखिएको छ। मै आफै मन्त्री हुँदाखेरि अर्को पार्टीसँग आबद्धता भएकालाई पनि कतिपय ठाउँमा हामीले चाहिँ राम्रो राम्रो जिम्मेवारी दिएका छौँ, किनभने एउटा सन्तुलन, फेरि पछि पछि त एउटा संयुक्त सरकार बन्यो, सन्तुलनको झन् आवश्यकता पनि थियो।
त्यसकारण तर अहिले चाहिँ नि के हुन थाल्यो भने चाहिँ नि खुलेआम चाहिँ नि आफू अर्को पार्टीसँग सम्बन्धित मान्छे यिनीहरूको छ भन्ने थाहा पाएपछि तिनीहरूलाई कसरी आउट गर्ने, त्यही नै देखिन्छ, त्यही नै देखिन्छ। बढी राजनीतिकरण र पार्टीकरण चाहिँ नि अहिले बढी भएको छ, बढी भएको छ।
भनेपछि कङ्ग्रेसलाई जुन खालको आरोप लगाइन्छ यो बेकार हो,
त्यो बेकार हो, बेकार हो, बेकार होइन।
यो हिजो कङ्ग्रेसले गरेकै थियो त्यसैको।
सानोतिनो गल्ती त चाहिँ नि भएको होला यसमा चाहिँ नि, होइन हिजो पनि। अहिले जति व्यापक मात्रामा जसरी पार्टीगत राजनीतिकरण भएको छ प्रशासन र अन्य क्षेत्रमा चाहिँ नि, त्यो चाहिँ विगतमा कहिले पनि भएको थिएन।
डाक्टर महत, अब कङ्ग्रेसले खेल्नुपर्ने भूमिका के हो? अब कङ्ग्रेसले के गर्नुपर्छ यो खालको स्थितिमा
होइन, कङ्ग्रेसले त पहिलाबाट कङ्ग्रेसले आफू सुध्रनु पर्यो।
भनेको कस्तो हो?
कङ्ग्रेसमा आफ्ना आन्तरिक चाहिँ नि अहिले चाहिँ गुटबन्दी र यो यताउता गुटगत राजनीति चाहिँ नि मेरो र तेरो भन्ने छ।
गुटगत राजनीतिको जुन झमेला छ
चाहिँ नि व्यवस्थापनमा काङ्ग्रेसको सङ्गठनात्मक सुधार र व्यवस्थापकीय व्यवस्थापनमा सुधार आउनुपर्छ। त्यसको लागि मुख्य जिम्मेवारी नेतृत्वको हो। नेतृत्वले नै विवादित कुरा गर्नु भएन, विवादमा ल्याउनु भएन, सबैलाई सम्हाल्नु पर्यो र चाहिँ एउटा मेरिटको आधारमा काम गर्नु पर्यो, अब्जेक्टिभ आधारमा काम गर्नु पर्यो। र अब महाधिवेशन नजिक आउन लागेको छ, कसरी महाधिवेशनलाई प्रभाव पार्ने भन्ने होइन, त्यसलाई निष्पक्ष ढङ्गबाट कसरी चाहिँ अगाडि बढ्ने त्यो ढङ्गले चाहिँ नेतृत्वबाट पनि सुरु हुनुपर्छ र अन्य सबैले चाहिँ त्यही ढङ्गबाट अगाडि बढ्नु,
भनेको सुरुमा पार्टीको आन्तरिक गुटबन्दीको जुन समस्या छ त्यसलाई समाधानतर्फ लाग्नु पर्यो, सुधार गर्नु पर्यो।
त्यसलाई सुधार गर्नु पर्यो, त्यसलाई सुधार गर्नु पर्यो, सङ्गठनमा व्यवस्थापन गर्नु पर्यो र चाहिँ नि मेरो र तेरो भनेर खालि चाहिँ नि महाधिवेशनलाई प्रभाव पार्ने ढङ्गले चाहिँ नि काम गर्ने काम चाहिँ नि अब गर्नु हुँदैन।
र अब यो सरकारका रवैयाप्रति कङ्ग्रेसले कसरी अगाडि बढ्नुपर्छ त? अब त्यो त पार्टीभित्रको कुरा भयो डाक्टर महत।
भनिहाल्यो भने त्यो त होइन, ठाउँ मुद्दा हेरेर जुन मुद्दामा जुन प्रकारको विरोध, जुन प्रकारको आपत्ति गर्नुपर्छ गर्नुपर्छ। कतिपय मामलामा सरकारले राम्रो काम गरेकोमा समर्थन पनि गर्नुपर्छ। अब हेर्नुहोस्, अहिले हजारौँ आयोजनाहरू हिजोको अवस्थामा चाहिँ स्वीकृत भएर चाहिँ योजना आयोगले स्वीकृति दिएको, अर्थ मन्त्रालयले बजेट दिएको, सम्बन्धित मन्त्रालयले चाहिँ अगाडि बढाएका योजनाहरू कतिपय अहिले स्थगित अवस्थामा छन्, अहिले चाहिँ एकदम डिसआरेको अवस्थामा छन्, एकदम असरल्ल परेर बसेका छन्। किनभने केन्द्रले चाहिँ यो हाम्रो अधिकार क्षेत्र भएन, अहिले सङ्घीयतामा प्रदेशमा जानुपर्छ, स्थानीय तहमा जानुपर्छ भने स्थानीय तहमा पनि आवश्यक क्षमता छैन, त्यहाँ त गतिला कर्मचारी पनि छैनन्, उचित कर्मचारी पनि छैनन्, अनि जति अब निर्वाचित प्रतिनिधिहरू छन् उनीहरूसँग पनि अनुभवको धेरै धेरै अभाव छ। त्यसकारण अहिले त संस्थागत क्षमता वृद्धि गर्नु पर्यो। ठुल्ठुला आयोजनाहरू जति छन् सरकार, हिजो केन्द्रीय सरकारले सुरु गरेको त्यसलाई निरन्तरता दिएर कम्प्लिट गर्नुपर्छ, अथवा चाहिँ प्रदेश सरकार र स्थानीय सरकारलाई बजेट र साथसाथै उनीहरूको इन्स्टिट्युसन बिल्डिङ गरेर उनीहरूको क्षमता पनि वृद्धि गराएर विधिवत रूपमा हस्तान्तरण गर्नुपर्छ। अहिले यी सबै धेरै यस्ता हजारौँ योजनाहरू चाहिँ निर्माणका विकास योजनाहरू एकदम व्यथितिमा बेवारिसी भएर बसेका छन्, बेवारिसी भएर बसेका छन्। अनि त्यसको सट्टा चाहिँ नि पैसा सैसा चाहिँ नि सांसदलाई यति बाँड्ने, उसलाई यति बाँड्ने भनेर चाहिँ नि जथाभावी रूपमा चाहिँ उपभोक्ता समिति, आफ्ना कार्यकर्ताको उपभोक्ता समिति बनाएको छ। अनि त्यसमा व्यापक भ्रष्टाचार भइरहेको छ। अहिले जति चाहिँ जुन प्रकारले व्यापक मात्रामा भ्रष्टाचार भएको छ स्थानीय तहमा, माथिल्लो तहमा र चाहिँ बिचको तहमा, सबै तहमा, अब यो त जसलाई पनि सोधे थाहा हुन्छ। हामी विपक्षी दलले त विपक्षी भएर भनेर भन्लान्, तर चाहिँ यो कुरा सर्वसाधारणलाई नै सोध्नु, अहिले जति चाहिँ भ्रष्टाचारको कथा कहिले पनि सुन्न पाइँदैन।
र यसमा अब कङ्ग्रेसले दरो गरी खबरदारी र पहरेदारी चाहिँ गर्न सक्नु पर्यो।
गर्नु पर्यो, सुधारको लागि काम गर्नुपर्छ। यसलाई कसरी सुधार गर्नुपर्छ
तर विरोध गरे जस्तो गर्ने तर परिणाम नै नआउने त्यो खालको स्थिति चाहिँ देखिएको छ कङ्ग्रेसको।
नआउनु हो।
फेरि विरोध चाहिँ गर्ने केही दिन, त्यसपछि फेरि बिस्तारै साफसुप्प सेलाएर जाने, त्यसको परिणाम नै नआउने।
सशक्त ढङ्गबाट अहिले संसदमै कतिपय आपत्तिजनक विधेयकहरू आएको छन्। यो बाफिया विधेयक जो चाहिँ नि ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित, राष्ट्र ब्याङ्कसँग सम्बन्धित, सरकारले राष्ट्र ब्याङ्कको चाहिँ नि जो अटोनोमी हुन्छ, राष्ट्र ब्याङ्कको चाहिँ नि जो उनीहरूको चाहिँ नि अटोनोमी जहिले पनि हुन्थ्यो, त्यो राष्ट्र ब्याङ्कतर्फ हस्तक्षेप गर्ने, अनि राष्ट्र ब्याङ्क मार्फत चाहिँ नि वाणिज्य ब्याङ्कहरूमा पनि चाहिँ नि को म्यानेजमेन्टमा पनि हस्तक्षेप गर्ने विभिन्न प्रकारका आपत्तिजनक कुराहरू छन्। उच्च शिक्षामा त्यस्तै आपत्तिजनक विधेयक चाहिँ नि अहिले संसदमा आएको छ अरे, जुन कुरो हिजोका चाहिँ नि भाइस चान्सलरहरूले, यो विश्वविद्यालयका उपकुलपतिहरूले समेत आपत्ति जनाएका छन्। त्यस्तै अर्को विधेयक मानव अधिकार आयोग सम्बन्धी विधेयक पनि उनीहरूको अधिकारलाई कटौती गर्न आएको छ। प्रेस सम्बन्धी विधेयक पनि यति यति आपत्तिजनक विवादमा आइराखेका छन्। यस्ता कतिपय गलत कामहरू पनि चाहिँ अहिलेको सरकारले गर्दैछन्। त्यसमा त सशक्त ढङ्गले चाहिँ विपक्षी दलले आपत्ति गर्नुपर्छ र चाहिँ अब सत्ताधारी दलले पनि चाहिँ त्यसमा सुधार गर्नुपर्छ। जस्तो अर्को देख्नु भएको छ चाहिँ एमसिसी आयोजना हिजो कम्युनिस्टको चाहिँ प्रधानमन्त्री हुँदा पनि, माओवादीका प्रधानमन्त्री हुँदा पनि, काङ्ग्रेसका प्रधानमन्त्री हुँदा पनि त्यो एमसिसी कार्यक्रमलाई अगाडि बढाइएको हो। योसँग कुनै आर्मीको केही सम्झौता पनि छैन, मिलिट्रीको केही सम्झौता पनि छैन, केही पनि छैन। यो बिल्कुलै एउटा आर्थिक कार्यक्रम हो, नेपालको पूर्वाधार विकासको लागि कार्यक्रम हो। यो इन्डो पेसिफिक पनि होइन, यो त ग्लोबल प्रोग्रामको एउटा अङ्ग हो। त्यसमा पचासौँ अरू मुलुकहरूले पनि यस्तै सहायता लिइरहेछन्। त्यसमा पनि अब सत्ताधारी दलभित्रै चाहिँ अनावश्यक रूपले विवाद गराएर चाहिँ
तर जिम्मेवार नेताहरूले पनि आज एउटा बोल्नुहुन्छ एमसिसीको बारेमा, फेरि अर्को सम्बोधनमा अर्कै प्रकारले बोलिरहनु भएको हुन्छ। नेकपाका जिम्मेवार नेताहरूले पनि बोलीमा पनि एकदमै फ्लक्चुएसन छ नि,
बोलिरहन्छ, छिनछिनमा छिनछिनमा चाहिँ बोलीमा चाहिँ परिवर्तनहरू आइरहेका होइन किनभने अब मलाई त के छ भने धेरै जस्तोले चाहिँ नि अब यो उहाँहरूलाई जानकारी पनि नभएको कारणले पनि हो।
कि हो भन्नु पर्यो कि होइन भन्नु पर्यो, त्यो खालको स्थिति पनि देखिँदैन फेरि।
माने छानबिन नै गर्ने हो भने त यो त राष्ट्रिय महत्त्वको विषय हो। जस्तो एमसिसी प्रोजेक्टभन्दा यो केही नेकपा पार्टीसँग मात्रै सम्बन्धित विषय हो त, यो त राष्ट्रिय महत्त्वको विषय हो, राष्ट्रको हितसँग सम्बन्धित विषय हो। यो विषय त राष्ट्रिय संवादको विषय हो, राष्ट्रिय समझदारीको विषय हुनुपर्छ। यो विषयलाई पार्टीभित्रको चाहिँ नि उहाँको आन्तरिक जो विवाद छ त्यसकै आधारमा चाहिँ नि अब यो अहिले उ भइरहेको छ, आन्तरिक द्वन्द्वले नै यसलाई प्रभाव पारे जस्तो देखिन्छ। त्यस्तै गरी अहिले संविधान संशोधन गर्ने कुरो गरेका छन्, त्यो आन्तरिक एउटा कुनै इन्ट्रेस्ट होला, कुनै आन्तरिक विवादका कारणले चाहिँ
भनेपछि अहिलेको संविधान संशोधन गर्ने प्रसङ्गमा कङ्ग्रेसको सहमति हुनु हुँदैन डाक्टर महत।
केही मोटिभेसन होला।
त्यसो भए
यति हल्का ढङ्गबाट चाहिँ संविधान संशोधन हुन्छ। अहिले संविधान लागू भएको 3 वर्ष भएको छैन।
समिति नै बनाइसके त,
अब चाहिँ संविधान संशोधन हुने त राष्ट्रिय विषय हो, राष्ट्रिय विषय।
नेकपाले त समिति बनाइसक्यो त डाक्टर महत।
समिति उहाँका आन्तरिक विवादका कारणले, आन्तरिक द्वन्द्वका कारणले निश्चित उद्देश्यका लागि, निश्चित स्वार्थका लागि चाहिँ नि यो गर्न लागि भन्ने चाहिँ नि व्यापक चर्चाको विषय मिडियामा आइरहेको छ।
होइन, आइसक्यो। वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने र राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुने खालको अवस्था सिर्जना गर्ने भन्ने खालको कुरा त बाहिर आइसक्यो मिडियामा।
त्यसकारण इन्डिभिजुअल इन्ट्रेस्ट र ग्रुपको इन्ट्रेस्ट र सङ्कुचित एउटा चाहिँ स्वार्थको लागि नेसनल इन्ट्रेस्टलाई कम्प्रोमाइज गर्न त भएन। यदि त्यो नेसनल इन्ट्रेस्टको लागि आवश्यक छ भने सम्बन्धित सबै दलहरूसँग परामर्श गरेर यो गरे कसो होला भनेर चाहिँ एउटा राष्ट्रिय पार्टीहरूको बिच, राष्ट्रिय राजनैतिक शक्तिहरूको बिचमा संवाद गरेर एउटा समझदारी निर्माण गर्नुपर्छ।
भनेपछि अहिलेको संविधान संशोधनको यो जुन तरिकाले अहिलेको नेकपा सत्तारूढ दल अगाडि बढेको छ, यसमा कङ्ग्रेसले सहमति जनाउनु ठिक हुँदैन। उसो भए
यसमा त काङ्ग्रेसले सहमति जनाउँदैन। यो जो हल्लामा आएको छ वास्तविकता के हो त्यो त बुझेको पनि छैन। अहिले 1-2 दिन यता मात्रै हल्लामा आएको छ। त्यो हल्लामा आएको र चर्चामा आएकै विषय हो भने चाहिँ त्यो चाहिँ नि अहिले आपत्तिजनक विषय हो।
हस् त डाक्टर महत, यहाँले हामीसँग सूत्र बहसमा समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद यहाँहरूले चाहिँ नि उ गर्नुभएको, यहाँहरूले समय दिनुभएको।